त्यो सबै दललाई भ्रष्टाचारमा पकड्न थाल्ने हो। जस्तो भ्रष्टाचारमा को छ, माथिदेखि लिएर टाउकीदेखि लिएर तलको हनुमानसम्म सबै यहाँ त अरबपति छन्, एउटा व्यक्तिको कुरा होइन। अनि दलीय कालमा जति पनि भ्रष्टाचार भयो नि यत्रो दलीय कालमा, त्यसबाट सेना अछुतो छ, सेनाका जर्नेल, पुलिस अछुतो छ। यत्रो मिडियामा तपाईँ सुन्नुभयो पुलिसले 10 करोड 15 करोड चाहिँ बुझाएर चाहिँ आइजिपी हुन्छ होइन। पुलिसैबाट रमेश खरेलबाट कैयौँ पटक त्यो कुरो बाहिर सार्वजनिक भयो। नजराना नभइकन तपाईँको प्रमोसनै हुन्न। कर्मचारी त्यस्तै, पुलिस त्यस्तै, सेना त्यस्तै, कसले गरेका छैन भ्रष्टाचार? अनि त्यो दलहरूलाई पुरै सम्पत्ति चाहिँ जफत गर्ने बाटोमा जाने भने यिनी बच्छन्, यिनी बच्छन्। ग्याङ त एउटै हो नि त, नेपाल लुट्ने ग्याङ त एउटै हो, सबै मिलेर लुटिया छ। त्यस कारणले बालेनलाई कसरी अनुमति दिन्छ? दलहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्ने अनुमति कसरी दिन्छ? जसले उठायो त्यो सम्पत्ति कसरी दिन्छ? अनि बालेनले कसरी दण्डित गर्ने? नत्र त्यो हुन्थ्यो भने यिनीहरू प्रधानमन्त्री हुने बित्तिकै सबैको सम्पत्ति रोक्का गर्थे। पहिले चल अचल सम्पत्ति चलाउन नपाउने गरी पहिले रोक्का हुन्थ्यो र छानबिन अघि बढ्थ्यो। रोक्का पनि भएन। यिनी लुटेराहरूले जम्मै पैसा बाहिर लगिसके, बेच्नेले बेचिसके, अलिअलि केही बाँकी छ। अहिले चाहिँ तपाईँको पकड्छन् त्यो विष्णु पौडेल भनेको त्यो अस्ति ललिता निवास काण्ड बाहिर नआउँदासम्म सुकुम्बासीको लिस्टमा नाम चढाएको छ त्यो अरबपति, सुकुम्बासी लिस्टमा नाम छ। पकड्छ केमा? सुन्नुहोस् है यिनको नाटक। पकड्छ केमा चाहिँ ऊ नौल के अरे रूपन्देहीमा 35 बिघा जग्गाको कुरो आइरहेछ, घर कति छन् कति, सेयर कति छन् कति, नगद कति छ कति। पकड्छ केमा? कहाँ एउटा सेयरमा बिचौलियाको काम गर्यो, बिचमा मध्यस्थताको काम गर्यो, कुनै व्यापारीको बिचमा। त्यस्तो हल्का फुल्का चाहिँ मुद्दा बनाएर पक्रिरहेछ। अनि त्यो पक्रिया किन त हामीले त पक्रिरहेछौँ भने देखाउने, बेकुफ बनाउने मान्छेलाई। तर जहाँ उनले अपराध गरेका छन् त्यो मुद्दामा नपकड्ने। जहाँ गरेका छन् नि, जहाँ गरेका छन् त्यहाँ त अरूसँग मिलेर गरेका छन्। त्यहाँ सेनाको जनरल पनि छ, पुलिसको हाकिम पनि छ त्यहाँ लुट्नेमा, होइन। ऊ सुडान घोटाला काण्ड त यत्रो चर्चा यत्रो बबन्डर भयो होइन। सुडान घोटाला काण्ड भने त त्यो सेना जोडिएको कुरा हो। त्यहाँ कृष्ण सिटोलाको नाम पनि छ, त्यहाँ अरूको पनि नाम छ। कोही पनि उन्मुक्ति पाउँदैन, कोही पनि पाउँदैन। त्यस कारणले यस्ता केसमा कसैमाथि कारवाही हुँदैन। त्यही हो, त्यही भएर बालेनले नगरे।
बाहिर देखिएका घटनाहरू चाहिँ सामान्य जनताको आँखामा यसो छारो हाल्ने।
छारो हाल्ने यी हामीले गरिरहेछौँ।
हजुर हजुर।
एउटा छारो हाल्ने, दोस्रो यिनलाई तर्साउने, तर्साउने चाहिँ हो दलहरूलाई,
फेरि त्यो पक्राउ परेका मानिसहरू पनि उनीहरूलाई पूर्ण रूपमा कारवाही गर्ने होइन।
होइन होइन, तर्साउने मात्रै के हो भन्छ भने अगाडि भनेको भने जस्तो दलका चाहिँ झोले सङ्गठन ट्रेड युनियन खाजी गरिरहेछन् नि, नियुक्तिहरू खाजी गरिरहेछन्, आफ्नो मान्छे भरिरहेछन्, यो खुरुखुरु गर्नुको निम्ति यिनको सातो खाइराख्ने होइन। चुरीफुरी गऱ्यो भने हालिदिन्छौ कतै भनेर यिनको सातो खाइराख्ने, काम गर्ने बाटो खोलिराख्ने, त्योभन्दा अगाडि नबढ्ने। अगाडि बढे आफै पनि जाकिन्छ। ओ सुदनको देख्नु भएन? सुदन कुन? सुदन चाहिँ तपाईँको त्यो भट्ट मात्र होइन, त्यस्ता भट्ट होइन, नेपालका जति माफिया छन् सबैसँग तिनै छन्।
हजुर हजुर।
माने सुदन छ भने त्यहाँ बालेन पनि छ, बुझ्ने त्यसरी हो। यिनको सम्बन्ध हेर्दा जस्तो बारबारा फाउन्डेसनदेखि लिएर यिनको आपसमा सम्बन्ध हेर्ने हो भने एउटा ठाउँ भएको अर्को पनि छ। को बच्छ? खै त यिनले मन्त्री परिषदमा गए आफ्नो सम्पत्तिको स्रोत देखाए, सम्पत्ति यति छ भने त आयो कहाँबाट? कर तिरे तिरेन त्यो सम्पत्ति आयो कहाँबाट त? सडक छाप मान्छेहरू जसको नामै नेपालको मान्छेले सुनेको थिएन, उनको चाहिँ तपाईँको 100 तोलाभन्दा माथि सुन छ, करोडौँ जग्गा जमिन छ, त्यो त देखाएको मात्रै, आयो कहाँबाट? कसले दियो? यिनको पुर्ख्यौली सम्पत्ति त होइन। अनि यिनी बच्चन भोलि भ्रष्टाचारमा निर्ममतापूर्वक जान थाल्यो भने यिनी बच्चन भोलि। त्यस कारणले यो नेपाल विरोधी एउटा मिसन मात्रै हो होइन, नेपालको निम्ति कसैले काम गर्दैन।
हजुर हजुर।
यो सबै भ्रम हो, मान्छेहरूको भ्रम हो। आफू विरुद्ध गर्छन्, जस्तो तर्साउनु त गर्छन् त चाहिँ काङ्ग्रेस आए बेला माओवादीले तर्सायो, माओवादी आए बेला अर्कालाई तर्सायो। ऊ ओलीकै पालामा त क्यान्टोनमेन्ट ओलीको मान्छेहरूले होइन क्यान्टोनमेन्टको मुद्दा हाल्ने अख्तियारमा, एमाले पनि त उसका बिचमा हाले हो, माओवादीले पनि ओलीका विरुद्धमा त्यस्तै गरे हो, गिरिबन्धुदेखि लिएर दुनियाँभरि ओम्नी सोम्नी, त्यो त हामीले
हजुर हजुर। त्यो दृश्य त धेरै धेरै समय त भएको छैन फेरि त्यो, किनभने एमाले काङ्ग्रेसको कट्टर शत्रु, काङ्ग्रेस एमालेको कट्टर शत्रु, अथवा अझ एमाले र माओवादीको कट्टर शत्रुता त्यति बेला देखिन्थ्यो।
देखिन्थ्यो हो।
हजुर
अहिले बालेन र दलहरूको पनि त्यही हो।
रवि बालेन र दलहरूको पनि त्यही हो। जो हिजो दलहरूको बिचमा देख्यौँ नि, त्यसको सार के हो नेपालीहरूले बुझ्ने के हुन्छ भने देशको सम्प्रभुता, अखण्डता र स्वाधीनको पक्षमा यिनी कसैले काम गर्दैनन्, नम्बर एक।
हजुर,
दोस्रो, नेपालको आत्मनिर्भर विकासको दिशामा यिनी कसैले काम गर्दैनन्। यो दुईटा चिजमा एक, बाँकी चाहिँ तपाईँको यिनको लडाइँ झगडा हैन। जस्तो विदेशी पनि त कुन बेला कसलाई उठाउने भने उसको आफ्नो हिसाब किताब हुन्छ, रणनीति हुन्छ, यहाँभित्रका शक्ति केन्द्रको रणनीति हुन्छ, त्यसमा उनको झगडा लडाइँ देश र जनतासँग यिनी सरोकारका मुद्दाहरू होइनन् उनका। त्यसकारणले अब यो घटनाक्रम नेपालको भूराजनीति र यसभित्र उठाइने पात्रहरूको तपाईँको गतिविधिलाई नबुझ्ने मान्छेले नबुझेर के फरक पर्छ? हुने चिज भइरहेछ
हुने चिज त फेरि क्रमिक रूपमा अगाडि बढी नै राखेको छ।
भइरहेछ होइन। मेरो कुरो कसैले मानोस् नमानोस्, नमाने पनि हुन्छ, माने पनि हुन्छ, त्यही हुँदै आएको छ।
हजुर हजुर
त्यसैले हामीले हेर्ने चाहिँ भूराजनीतिक चरित्र हो, भूराजनीतिक कतातिर गइरहेछ हामीले हेर्ने त्यो हो। र यिनीहरू विशुद्ध रूपमा प्रयोग भएका हुन्। त्यो बारे नै पनि जस्तो अपराधको हिसाबले बालेनलाई जस्तो रवि अथवा दलका मान्छेको हाराहारीमा त राख्न सकिन्न, तर विशुद्ध प्रयोग भएकै प्यादा हो, त्योभन्दा बढी केही पनि होइन, केही पनि होइन। यस्तो निरीह बनाउँदै गएको छ नि अहिले, यस्तो निरीह जस्तो उनको निरीहताले देखाउँछ। जस्तो चाहिँ नेपालले चाहिँ इन्डियाको जमिन लुट्या छ भने, त्योभन्दा अगाडि त्यही मान्छेलाई ग्रेटर नेपालको नक्सा टाँसेर मेरोको जागिर पनि खान पठाए, त्यही मान्छेलाई उल्टो ढङ्गले बोल्न पनि पठाए हैन। अनि त्यही मान्छे चाहिँ अहिले जस्तो चाहिँ ऊ सुस्ताका मान्छे धरनामा छन् आज हैन, बिल्कुल चाहिँ तपाईँको बौला जस्तो भएर चाहिँ ठेङ्गो उभिया छ, प्रतिक्रिया दिन्न, जवाब दिन्न, केही दिन्न। माने एउटा हास्यास्पद जुन पोस्टर पहिले बनाइदिएको थियो नि राष्ट्रवादी, देशभक्त आदि इत्यादि, त्यो पोस्टर बिल्कुल हास्यास्पद हुँदै गएको छैन बालेनको। र राष्ट्रियताका अथवा सिमानासँग जोडिएका कुनै पनि मुद्दामा उनले मुख खोल्न सक्ने अवस्था छैन, बिल्कुल निरीह छन्, सत्तामा पुगेपछि बिल्कुल निरीह छन्।
हजुर हजुर,
त यो चिजलाई नबुझ्ने मान्छेहरूले नपत्याउने एउटा कुरा हो। तर चाहिँ यति बेलाको प्रयोग के हो भन्छ भने रविलाई भन्छ भने सायद जसले प्रयोग गर्छ त्यसको निम्ति सबैभन्दा अविश्वसनीय मान्छे पनि रवि नै हो र सबभन्दा बढी चाहिएको मान्छे पनि रवि नै हो। बालेनले गर्लान्, तर त्यो बालेनको गराई बालेनले गर्ने होइन। मैले भन्छु नि यहाँ यस्ता मूर्खहरू छन् नि, एकन्ताका साम्राज्यवादीले बाबुराम भट्टराईलाई नेपालको के एसियाकै विश्वकै होनहार भिजनरी बनाइदियो। कुद्यो अघि सर बाबुराम काम के अरे साथ दिन तयार छौँ, मण्डलामा चाहिँ जुलुस पनि गरे यिनीहरूले, गराए होइन। उनीहरूले पब्लिसिटी गर्छन्, जुन व्यक्ति उनलाई चाहिएको हुन्छ त्यसको पब्लिसिटी गर्छन्। जस्तो तपाईँले भन्नु पनि एउटा त्यो बालेनको दुईवटा चाहिँ एउटा विचित्रका पोस्टर हेर्नुहोस्, यिनी दुईवटा पात्र कस्तो छन् भन्छ भने त्यो जानी बुझिकन त्यो पोस्टरमा उठाउनु खोजिएको छ। जस्तो रविको पोस्टर के हुन्छ भने दलहरूसँग सहकार्य, हिजो पनि आज पनि, आज पनि उनी दलप्रति नरम देखिन्छन्। हिजो दुईपटक तिनीसँग मिलेर जागिरै खाएको हो, तर बालेनको पोस्टर तपाईँ के देख्नुहुन्छ भन्छ भने खुङ्खार दल विरोधी,
सुरुदेखि नै छ।
सुरुदेखि दल विरोधी त्यसरी उठाइएको छ। एउटा दलहरूबाट बाहिर जान नचाहने एउटा पात्र छ त्यहाँ हैन, भित्र मनले। अर्को चाहिँ दलको नामै लिन हुन्न, नाम लिए पनि दोष लाग्छ भन्ने खालको पात्र छ। यो विपरीत पोस्टर चाहिँ तपाईँको एक ठाउँमा राखिएको छ, पहिलो कुरा एक ठाउँमा राखिएको छ, जो कहिले पनि सम्भव छैन। यिनको आफ्नो कुरो हुन्थ्यो भने जो कुरा कहिले पनि सम्भव हुन्थेन, तर आफ्नो कुरो होइन। जस्तो म तपाईँलाई बालेनकै कुराहरू, त्यो बाहिर जो दलविरोधी पोस्टर बनाइयो नि त्यो पनि केही काम गर्नुको निम्ति बनाइएको पोस्टर हो। अब बालेन त के दलविरोधी हुनु, दलले के गरिरहेको छ र बालेनको? बालेन दलविरोधी हुँदै होइन, त्यो बनाइएको हो होइन, त्यो ढङ्गले उसको व्यक्तित्व निर्माण गर्न खोजिएको हो। नत्र बालेनलाई दलहरूले गरेका थिए कि तपाईँ भन्नुहोस् न, दलहरूले बालेनलाई गरेका थिए के? रविलाई गरे तर बालेनलाई गरेनन् दलहरूले। त्यो यिनको पक्षमा चाहिँ तपाईँको गीत गाउनको निम्ति तालिम दिएका, परिचालन गरेका मान्छेहरू छन्, उनले गर्ने नै भए होइन। त्यो उनको जागिर हो, पैसा पाएका छन्, जागिरमा गर्छन्, गर्ने भए। अर्को थरी कस्तो छ भन्छ भने यहाँको मान्छेको तपाईँको धरातल हेर्ने हो भने त्यो चेतनाको स्तर मैले बिल्कुलै देख्दिनँ, एउटा चेतनाको स्तर मैले देख्दिनँ होइन। माने बुझ्ने पनि एउटा स्तर हुन्छ नि, त्यो बुझ्ने स्तर पनि मैले देख्दिनँ। र यहाँको मान्छेमा त्यो नबुझ्दा के छ भन्छ भने दलहरूले एउटा डरलाग्दो सङ्कटमा मान्छेलाई धकेलिदियो 47 सालपछि होइन। मान्छे विक्षिप्त छ, डिप्रेसनमा छ मान्छे अहिले, नेपालको मान्छे। त्यस कारणले त्यो मानसिक रूपमा डिप्रेसनमा परेको, विक्षिप्त भएको मान्छेको के हुँदो रहेछ भने चेतना छैन, विक्षिप्तता छ। यसले कहाँ पुर्याउँछ भन्छ भने नितान्त बदलाको ठाउँमा पुर्याइन्छ मान्छेलाई। बदलाभन्दा अर्को कुरो बुझ्दैन, केही होस् नहोस् हुनुपर्छ भन्ने हुँदैन। हिजो यिनीहरूलाई जे देख्यो दलहरूलाई, यिनीहरू दण्डित हुनुपर्छ, यिनीसँग बदला लिनुपर्छ, बस त्यतिमा चाहिँ यहाँको मान्छे त्यो चेतनाको कारणले। अब त्यसको अर्को पाटो मैले डरलाग्दो के देख्छु, जस्तो नेपालीहरूको यो धेरै ठुलो समीक्षाको कुरो हो। नेपालको इतिहासमा अब हामी धेरै अतिरञ्जित कुराहरू गर्छौँ, अतिरञ्जित कुराहरू गर्छन् सबैले आफ्नो पक्षमा। मैले नेपालको इतिहासमा के देख्दैन भन्छ भने एउटा पृथ्वीनारायण शाहदेखि भीमसेन तासम्मको एउटा पुस्ता जो पुनर्एकीकरणको सन्दर्भमा अङ्ग्रेजहरूसँग पनि लड्यो अथवा एउटा देशभक्तिको निम्ति लड्यो भनौँ न, नेपाल पुनर्एकीकरण अथवा अङ्ग्रेजको चाहिँ तपाईँको हमलाको विरुद्धमा लड्यो, यो पुस्ता बाहेक अगाडिको वा पछाडिको यहाँको मान्छेले नेपालको निम्ति, माटोको निम्ति, देशको निम्ति एउटा माखो पनि मारेको छैन। नेपालको मान्छे कस्तो भन्थ्यो, प्रकृतिले वरदानको रूपमा देश दियो, सबै भएको, र यहाँको मान्छे भोकले पनि मरेन, आकाशमुनि पनि सुतेन, तर देशको निम्ति कौडीको पनि काम गरेन। त्यस कारणले एकदमै अनुत्तरदायी, जस्तो एकदम खतरनाक अपराधीहरू सारा मिडियामा कुरो आएको छ होइन, सबैको पृष्ठभूमि थाहा छ, हुँदा हुँदै बोकिरहेछ नि, त्यो के हो भन्छ भने एउटा आपराधिक मनोवृत्ति हो त्यो, त्यो देशभक्तिको चाहिँ तपाईँको शून्यता हो त्यो, होइन। जस्तो त्यो विवेकै छैन त्यो देशभक्ति। जस्तो तपाईँको त्यो अघिल्लो चुनावमा हामीले देख्यौँ एमसिसीको विरोधमा, अब त्यो राम्रो राम्रो कुरामा पनि त्यो लहै लहैमा आउँछ, नराम्रो कुरामा पनि त्यो लहै लहैमा जान्छ। जस्तो एमसिसीको मलाई लाग्छ 99% नेपालीले विरोध गर्यो, 99%।
हजुर हजुर
तर त्यो एमसिसी स्वर्णिम वागले आफै भनेका छन्, त्यो एमसिसी सुरुदेखि त्यो सर्वे स्थलगत अध्ययनदेखि लिएर अन्तिमसम्म चाहिँ अमेरिकन टिममा काम गर्ने मान्छे उनले आफै पनि भनेका छन्, घन्टीमा पठाइदिएर जिताइदिएर त्यही मान्छेले स्वर्णिमलाई भोट दिएर जितायो। जसले एमसिसीको निन्दा गर्थ्यो, यो नेपाल सक्न अमेरिकन ल्याउँदैछन् भन्थ्यो, त्यो मान्छेले स्वर्णिमलाई भोट दियो, अहिले पनि दियो। भनेपछि त्यो मान्छे कहाँ छ? त्यो कहीँ पनि छैन। यो चिजबाट फाइदा उठाइरहेको छ त्यो वर्गले, यही प्रयोग गरिरहेको छ। उसले के बुझाएको छ भन्छ भने यहाँको मान्छे मान्छे नै होइन, यहाँ जे गरे पनि हुन्छ। तपाईँले देख्नु भने त बालेनले चाहिँ नेपालले इन्डियाको जमिन खाइदिएछ भने हो हो भने थुप्रै निस्किए नि, यहाँ त थुप्रै मान्छे निस्किए।
हजुर हजुर
यतिसम्म निस्किए कि तपाईँको मै हुँ भन्ने ठुला विश्लेषक, सेनाका रिटायर चाहिँ तपाईँको हाकिमहरू होइन, स्तर मान्छेको, किन त्यो खान पाए भइगयो। सेनाको रिटायर जर्नेल अथवा कुनै विश्लेषक भने त बच्चा त होइन नि त, घन्टीका सांसद जस्तो होइन नि त, त्यसले पनि हो भन्छ। भनेपछि त्यो कहाँ भन्छ भने त्यो देशभक्तिको भावना शून्य हुनुका कारणबाट आयो, माने अपराधीकरण त्यहाँबाट भइरहेछ नेपालीहरूको। अब यो सबै चिजमाथि उनी खेलेको हो र यसको एक पुष्ट मैले बुझेको के हुन्छ भने एउटा ठुलो विनाश, यसलाई रोक्न कसैले, नेपालीहरूको विनाश भनौँ, नेपालीहरूको जो चाहिँ स्थिति छ, जुन अवस्था हामीले देखिरहेछौँ नि, यसमा ठुलो विध्वंसको समय अब आउँदैछ। नेपालीहरू आफ्नो प्रवृत्ति र चिन्तनको कारणले त्यो निम्त्याइसकेका छन् र अवरोधहरू कसरी किनार लगाउने सार त्यही हुन्छ। अब त्यो दिशामा अगाडि बढ्नुको निम्ति एउटा अहिले बुझेको के हो भन्छ भने पुराना दलहरूका जति पनि संरचना अवरोधहरू छन् तिनी चाहिँ तपाईँको पन्छाइन्छन्। अब निश्चित रूपमा एउटा हुने कुरो त्यही हो। तर बाँकी चाहिँ मलाई के लाग्छ भन्छ भने जस्तो संहिता खारेज अथवा प्रदेशलाई चाहिँ यसो गर्ने उसो गर्ने परिमार्जन गर्ने भनिरहेछन् नि, अब संविधान संशोधनको कुनै एजेन्डा बनाएर तत्कालै त्यहाँ प्रवेश गर्छन् मलाई त्यस्तो लाग्दैन। किन त्यसले गिजोल्छ, त्यसले के गर्छ भन्छ भने त्यो अर्को शक्ति सलबलाउँछ, त्यहाँ अर्को शक्ति बलियो हुने स्थान पाउँछ। जस्तो अहिले संहितालाई छुँदा के हुन्छ भन्छ भने जलहरू सलबलाउँछन्, अथवा चाहिँ एउटा साम्प्रदायिक शक्ति, त्यसमा पनि विशेष गरिकन तराईमा जुन आवाज दिइरहेछन् नि उनीहरू बढी सलबलाउँछन्, उनको खेल्ने आधार त्यति हो। त्यस कारणले तिनी मुद्दाहरूलाई अलिकति बहस गराउने, अहिले तत्काललाई चाहिँ नछुने, माने शब्द नछुने, तर के गर्ने भन्छ भने काम गर्ने दौरानमा त्यस्ता जो संरचना छन् अहिले तिनले अवरोध पार्न नपाउन्, त्यो ढङ्गले चाहिँ संविधान संशोधन गर्ने। जस्तो संहिता त संहिता, इन्डिया पनि संहितै हो, इन्डिया पनि संहिता हो, तर केन्द्रीय सरकारलाई काम गर्न त केले पनि रोक्दैन। अमेरिका पनि संहिता हो, उनले संहितै भन्छन् संविधानमा, होइन? ट्रम्पलाई काम गर्न केले पनि रोकिरहेको छैन। माने संविधानको बाटो त्यसरी खोल्ने, बस जुन शक्तिले काम गर्छ त्यसलाई काम गर्ने दिशामा हात चाहिँ नबाँध्ने। अरू भाषामा त्यति खेल्छन् मलाई त्यस्तो लाग्दैन, किन त्यसले जटिलता ल्याउँछ, त्यसले जटिलता ल्याउँछ र अन्तर्विरोध अर्को ढङ्गले अगाडि बढ्न सक्छ, होइन? यिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले अहिले जो बहसमा सायद त्यो मान्छेको मानसिकता तौल्नुको निम्ति, जनमत बुझ्नको निम्ति यिनले चाहिँ एजेन्डाहरू बाहिर सुनाइदिनेसम्म त्यो हुनसक्छ। तर अहिले जो संविधानमा स्थापित गरिएका छन् यिनी एजेन्डाहरू, कुनै एजेन्डा संविधान संशोधनको बेला यिनी छोइन्छन् मलाई त्यस्तो लाग्दैन। एउटै मैले बुझेको संरचनाको बाटो खोल्ने हो, अवरोधको रूपमा जे चिज आउँछ नि अगाडि त्यो बाटो खोल्ने र अब प्रधानमन्त्रीको रूपमा जुन मान्छे रहन्छ त्यसले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्ने।